नेपाल मगर संघ वाणगंगा ९ को समन्वय तथा वडा कार्यालय ९ को आयोजनामा 15 दिने मगर भाषा तालिम सुरु भएको छ। मगर समुदायको भाषा, कला, संस्कृति तथा पहिचान संरक्षण गर्ने उद्देश्यले सञ्चालन तालिमको उद्घाटन कार्यक्रम गरिएको छ। कार्यक्रममा सल्लाहकार देवबहादुर बुढा मगर, पत्रकार बाबुराम रायमाझी, नेत्रप्रसाद बुढाथोकी, यमकला खासु, फुलमती मगर लगायतले शुभकामना मन्तव्य व्यक्त गर्दै तालिमले मगर भाषाको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनु भएको थियो। वक्ताहरूले मगर भाषा समुदायको मौलिक पहिचान भएकाले यसको संरक्षण, प्रवर्धन र पुस्तान्तरण अपरिहार्य रहेको बताएका थिए। उनीहरूले मातृभाषा संरक्षणका लागि यस्ता तालिम प्रभावकारी हुने विश्वास व्यक्त गरेका थिए। जेठ 23 गतेदेखि सुरु भएको तालिम असार 6 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। वाणगंगा नगरपालिका 9 स्थित खोजीपुर सामुदायिक भवनमा सञ्चालन भइरहेको तालिममा 50 जनाको सहभागिता रहेको छ। तालिम मार्फत सहभागीहरूलाई मगर भाषाको आधारभूत ज्ञान, बोलचाल, लेखन तथा सांस्कृतिक पक्षबारे प्रशिक्षण दिने जनाइएको छ। नेपाल मगर संघ वाणगंगा 9 का अध्यक्ष मिलन बुढा मगरको अध्यक्षता एवं नेपाल मगर संघ कपिलवस्तुका जिल्ला अध्यक्ष तथा सल्लाहकार दीपक कुमार थापाको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन संघकी सचिव भावना पुन सोमैले गर्नुभएको थियो। आयोजकका अनुसार भाषा संरक्षण तथा नयाँ पुस्तामा मातृभाषाप्रति आकर्षण बढाउने उद्देश्यले तालिम आयोजना गरिएको हो। यस्ता कार्यक्रमले समुदायभित्र भाषिक चेतना अभिवृद्धि गर्नुका साथै मगर संस्कृतिको जगेर्ना गर्न थप टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ।